नमस्कार, कार्यक्रम विशेष बहसमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम विशेष बहस तपाईँले खसिलो एफएम 91.8 सँगै www.khasiyolofm.com.np login गरेर पनि संसारभरिका साथ सुन्न सक्नुहुन्छ। श्रोताहरू, आज हामीले कार्यक्रम विशेष बहसमा विशेष गरी विभिन्न विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज हामी कुराकानी गर्दैछौँ माघ 3 गते अर्थात् भोलि प्रतिपक्षी दल नेपाली कांग्रेस रूपन्देहीले एउटा जनप्रदर्शन तथा खबरदारी सभाको कार्यक्रमको आयोजना गर्दैछ। शेरबहादुर देउवा नेतृत्वको सरकारले बुटवललाई अस्थायी राजधानी घोषणा गरेको एक वर्ष पुरा पुगेको अवसरमा उत्साहसहितको खबरदारी सभा आयोजना गरेको नेपाली कांग्रेस रूपन्देहीले जनाएको छ। भोलिको खबरदारी सभालाई सम्बोधन गर्न पार्टीका केन्द्रीय नेताहरू बालकृष्ण खाँड, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, पुष्प भूषाल, देवेन्द्र राज कँडेल लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। विशेष गरी अहिलेको दुई तिहाई पुगेको सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानीलाई अन्यत्र सार्ने चहलखेल हुँदैछ लगायतका विविध कुराहरूलाई लिएर चाहिँ नेपाली कांग्रेस रूपन्देहीले एउटा सभाको आयोजना गर्दैछ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बुटवल उपमहानगरपालिकाका नगर सभापति खेलराज पाण्डे। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ भोलिको यो कार्यक्रमको तयारी अन्तिम अवस्थामा पुगेको छ भनेर तपाईँले पत्रकार सम्मेलनमा जानकारी गर्नुभयो, कहाँ पुगेको छ भोलिको कार्यक्रमको तयारी?
भोलि नेपाली कांग्रेस रूपन्देहीको आयोजनामा बुटवलमा दिनको 11 बजेबाट विशाल जुलुस निकाल्ने कार्यक्रम हाम्रो रहेको छ र यसपछि हाम्रो सभा ट्राफिक चोकमा गएर सभाको रूपमा परिणत हुनेछ। र यसको तयारीका हकमा तपाईँले अघि भन्नुभयो जस्तै हामीले सबै हाम्रो तयारीहरू पुरा भयो भनेर पत्रकार सम्मेलन पनि गरिसकेका छौँ। हाम्रो चाहिँ सबै ठाउँमा हामीले सम्पर्क गर्ने, त्यसको प्रचार प्रसार गर्ने र यसको व्यवस्थापन गर्ने काममा हाम्रो पूर्ण तयारी भइसकेको छ र त्यसको जानकारी हामीले मिडिया मार्फत सबै आम जनसमुदायमा दिइसकेका छौँ। र भोलिको कार्यक्रममा हामी बुटवलमा यो प्रदेशको थायी राजधानी चाहने जनताहरूको उर्लदो उत्साहपूर्वक उपस्थितिलाई हेर्ने प्रतीक्षामा छौँ। त्यो तयारीमा हामी छौँ।
जस्तै के छ अहिले, जस्तै तपाईँहरूले प्रदेश नम्बर 5 को अहिले नामाकरणको विषयमा लगायतका विविध पक्षमा चाहिँ अहिले अझै पनि जुन अहिलेको सरकार होइन, अहिले प्रदेश सभाको के अरे सरकारले चाहिँ अहिले प्रदेशको राजधानी त्यसै गरी प्रदेशको नामाकरण अझैसम्म तोक्न सकेको छैन। लगभग लगभग अरू प्रदेशमा अन्तिम अन्तिम अवस्थामा पुगेको छ, धेरै प्रदेशको नामाकरण पनि टुङ्गिसकेको अवस्थामा तपाईँहरूले अन्तिम अन्तिममा आएर अहिले प्रतिपक्षी दल एकदमै कमजोर भएको यो केन्द्रमा मात्रै होइन, अहिले प्रदेशमा पनि एकदम कमजोर भएको छ भन्ने बाहिर एउटा जनसमुदायको एउटा आकलन छ, यो साँच्चै हो?
अब प्रश्न एकातिरबाट अर्कोतिर घुमिरह्यो। मैले मूल कुरो गर्न चाहन्छु कि नेपाली कांग्रेस सरकारमा रहँदा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ, हामीले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्यौँ। त्योभन्दा अगाडि नेपाली कांग्रेस सरकारमा रहँदा धेरै समयसम्म लम्बिएर प्रतीक्षामा रहेको विषय संविधान सभा मार्फत संविधानको घोषणा नेपाली कांग्रेसले गर्यो। त्यस कारणले सङ्ख्या कति हुन्छ मूल कुरा होइन, विषय के हो मूल कुरा हो। नेपाली कांग्रेसले हिजो प्रदेशको घोषणा गर्दा 7वटा प्रदेशको राजधानीको टुङ्गो लगाउँदै गर्दा 5 नम्बर प्रदेशको राजधानी बुटवल भनेर टुङ्गो लगायो। त्यसपछि हामी सरकारमा रह्यौँ रहेनौँ दोस्रो कुरा हो। हाम्रो प्राथमिकता प्रदेश नम्बर 5 को राजधानी बुटवल हो भन्ने प्राथमिकता रह्यो। र अहिले चाहे त्यो तपाईँ दुई तिहाईको सरकार भन्नुहोस्, चाहे त्यो प्रदेशमा अत्यन्त बहुमत भन्नुहोस्, तर हाम्रो विषय नै अहिले हामी जति सङ्ख्यामा रहे पनि प्रदेशमा हाम्रो गणना जतिमा रहे पनि प्रदेशको थायी राजधानी बुटवल हुनुपर्छ भन्ने कुरा हाम्रो मूल मुद्दा नै हो। र यसमा जतिसुकै सङ्ख्या हुनले पनि यो कुराबाट बाहिर जान गाह्रो छ र हामी कम सङ्ख्या भए पनि यो कुरालाई टुङ्गो हाम्रै विषयले नै लगाउनुपर्छ।
जस्तै
त्यस कारणले मैले यो प्रश्नको उत्तर टुङ्ग्याउँदैछु। हाम्रो सङ्ख्या कति हो त्यो ठुलो कुरा होइन, हाम्रो मुद्दा के हो त्यो ठुलो कुरा हो। हाम्रो मुद्दा प्रदेशको थायी राजधानी बुटवल हुनुपर्छ, जुन अस्थायीका लागि विगतमा हामीले लडेर, धेरै प्रयत्न गरेर, धेरै सङ्घर्ष गरेर, धेरै डेलिगेसनहरू, धेरै यहाँका जुलुसहरू, धेरै हस्ताक्षर अभियानहरू गरेर, पार्टीमा धेरै खालको दबाब दिएर, तत्कालीन सरकारलाई दबाब दिएर नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारले बुटवललाई प्रदेशको राजधानी घोषणा गर्यो। अब त्यति बेला जस्तो असजिलो अहिले छैन। अहिले प्रदेशको नामाकरण गर्नका लागि त कुनै पनि असजिलो छैन। यो बुद्धको जन्मभूमि लुम्बिनी जुन संसारभरि प्रख्यात छ, संसारले मानेको छ, संसारले चिनेको छ, यसलाई प्रदेशको नामाकरण लुम्बिनी प्रदेश भन्नलाई यहाँ कुनै हिचकिचाउनु पर्ने, यसलाई लम्ब्याउनु पर्ने कुनै कारण छैन। र त्यसपछि प्रदेशको थायी राजधानी बुटवल भन्नलाई अस्थायीको टुङ्गो लगाइसकेपछि त्यसलाई थायी बनाउन कति प्रक्रियाहरू छन्।
अन्यत्र सार्नका लागि ती प्रक्रियाहरू पुर्याएर सार्नुभन्दा यहीँ बनाउनका लागि कुनै धेरै प्रक्रिया गर्नै पर्दैन।
तपाईँले भने जस्तै
त्यस कारणले हिजो जुन खालको समस्या थियो त्यो समस्या अप्ठ्यारो अवस्था नेपाली कांग्रेसले छिचोलिसकेको छ। अब यो सजिलो काम पनि अहिलेको वर्तमान सरकारले नगर्ने भनेपछि त्यसका पछाडि केही कारणहरू पक्कै होलान्, छन् र त्यो षड्यन्त्र गर्न, त्यो लम्ब्याउने र यसलाई अल्मल्याउने गर्न कहीँ कतैबाट पाइँदैन। त्यसको खबरदारी नेपाली कांग्रेसले गर्न लागेको।
मैले तपाईँले कहाँनिर नेपाली कांग्रेस कमजोर छ भनिरहँदा अहिले जुन अहिले बिचमा नेपाली कांग्रेसले विभिन्न विरोधहरू गरे पनि अहिले प्रदेश नम्बर 5 को विषयमा खासै आवाज उठाएको थिएन। यसले गर्दा नेकपाका केही केन्द्रीय नेताहरूले अथवा प्रदेशका केही नेताहरूले चाहिँ बुटोल चाहिँ सबै हिसाबले चाहिँ सेन्टरमा छैन, अब तपाईँको प्रदेश नम्बर 5 का 12वटा जिल्लाहरूमध्ये सेन्टरमा चाहिँ दाङ हुनपर्छ लगायतका विभिन्न बाहिरी जिल्लाहरूमा गएर पनि कार्यक्रमहरूमा बोलिरहँदा कांग्रेसले बुटोललाई नै प्रदेश नम्बर 5 को राजधानी बनाउनै पर्छ भन्ने के के जस्तै पूर्व संरचनादेखि लिएर हरेक हिसाबले साँच्चै नै बुटोल एकदमै सबै हिसाबले चाहिँ राम्रो स्थान भएर हो।
बुटोलको व्याख्या यतिले पुग्दैन। रामापिथिसको अस्थिपञ्जर पाइएको 1,10,000 वर्ष अगाडिको बुटोल, सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको ऐतिहासिक बुटोल, हिजो नेपाल र अङ्ग्रेजको युद्धमा विजय प्राप्त गरेको जितगढी किल्ला रहेको बुटोल, हामीले जितगढीमा विजय प्राप्त गरेका कारणले अहिले हाम्रा बिचमा लुम्बिनी रहेको छ। हामी जितगढीमा पराजय भएको भए लुम्बिनी रहन्थ्यो वा रहन्थेन। त्यस कारणले बुटोलको ऐतिहासिक महत्त्व, हाम्रा बाबुबाजेहरू नुन किन्न आउने बुटोल, व्यावसायिक कारणले पनि महत्त्व भएको बुटोल, पहाड र तराईको सङ्गम रहेको बुटोल, पूर्व र पश्चिमको मध्य पोइन्ट बुटोल। त्यस कारण यसको व्याख्या, यसको जुन खालको महत्त्व त्यसको व्याख्या त विभिन्न एउटा लेखमा लेख्यो भने त्यो एउटा पानामा एउटा एउटा विषय हटाउँदै जान्छ र सयौँ पानाहरू भरिन सक्छन्। त्यस कारणले बुटोलको महत्त्व, बुटोलको सान्दर्भिकता, यसको ऐतिहासिकता, यसको वर्तमान, यसको भविष्य, यो त नेपालकै अरू नगरपालिका अरू ठाउँहरूभन्दा धेरै पृथक रहेको छ। यसको आफ्नो छुट्टै स्थान छ। त्यस कारणले बुटोल उपयुक्त भएरै घोषणा गरियो नि अस्थायी राजधानी। त्यस कारणले उपयुक्त ठानिसकेको विषयलाई अब उपयुक्त होइन भन्ने आधारहरू के के छन् त्यो भन्नु पर्यो नि।
जस्तै अहिले नेकपाका केही नेताहरूले लगायतले बुटोल बजार अलिकति साँगुरो भयो, त्यसमा सबै कुरा अहिले हरेक हिसाबले चाहिँ अपुग भयो, बाटो साँगुरो भएको कारणले गर्दा भवन निर्माणका कामहरूदेखि लिएर भवन पनि पर्याप्त नभएको कारणले गर्दा अलिकति स्पेस कम भएको कारणले गर्दा यहाँ उपयुक्त छैन भन्ने एउटा जनगुनासो अथवा नेताहरूले त्यो भनिरहेका छन्, यो साँच्चै हो?
यो त सामान्य व्यवस्थापनको कुरा हो, यो विषय नै होइन। साँगुरोलाई फराकिलो गराउन सकिन्छ, बाटा साँगुरा भए फराकिला हुन्छ, बजार साँगुरो भए बजार विस्तार हुन्छ, गुल्जार हुन्छ अरू ठाउँ। त्यो विषय होइन, भावना के हो? तपाईँले भन्नुभयो जस्तो मैले त अगाडि शब्द ठ्याक्कै सुनेको छैन। तपाईँ मिडियाका साथीहरू धेरै कार्यक्रममा जानुहुन्छ, हामीभन्दा पृथक कार्यक्रममा पनि जानुहुन्छ। हामी त पार्टीको एउटा आफ्नो खालको वेबको कार्यक्रममा हुन्छौँ। कुनै पार्टीको नेताले बुटोल उपयुक्त छैन भन्नुभएको छ भने र यो पार्टीको धारणा भन्नुभएको छ भने त्यो दुर्भाग्यपूर्ण नै हो। म त्यो सुनेको छैन, त्यो सुन्न पनि नपरोस् भन्ने मैले कल्पना गरेको छु।
अब अलिकति
र तपाईँले भन्नुभएको जस्तो यसको उपयुक्तता के त, के कारणले उपयुक्त छ भन्ने विषयमा विभिन्न कारणले उपयुक्त भएरै बुटोल घोषणा भयो। अब उपयुक्त छ छैन भन्ने विषय नै सिद्धियो घोषणाले रह्यो। अब थाहै गर्ने वा नगर्ने भन्ने कुरामा थाहै नगर्नका लागि धेरै खालका समस्याहरू छन्। थाहै गर्न थोरै समस्याले थाहै गर्न सकिन्छ, थोरै कारणले थाहै गर्न सकिन्छ। थाहै नगर्नका लागि धेरै खालका व्यवधानहरूबाट अगाडि बढ्न पर्छ। त्यस कारणले बुटोललाई प्रदेशको राजधानी घोषणा नगर्नका लागि त ठुलो एउटा फड्को मार्नुपर्छ, त्यो जुन सम्भव छैन। त्यसमा ठुलो खालको विद्रोह विखण्डन हुन सक्छ।
अब कुरा गरौँ,
त्यस कारणले अबको विद्रोह, अबको विखण्डन यो प्रदेशले धान्न सक्ने परिस्थिति निर्माण हुँदैन। त्यस कारणले पनि यो भइसकेको अस्थायी राजधानीलाई अब स्थायित्व गर्नका लागि एउटा सामान्य परिस्थिति निर्माण गर्ने कुरालाई सरकारले संविधानले तोकेको समयभित्रै गर्नु पर्यो। सरकारले संविधान मिच्न पाइएन। प्रदेशको सरकार पनि संविधानको परिधिभित्र रहनु पर्यो र संविधानले दिएको अधिकारभन्दा बाहिर सरकार जान लाग्यो भने विभिन्न खालका अड्कलबाजीहरू सुरु हुन्छन्। त्यसकारणले सरकारले नै संविधान मिच्यो भन्ने खालको सन्देश सरकारले फैलाउन जरुरी छैन। त्यसकारणले सरकारले संविधानको दायरामा टेकेर समयमै यो कुरा टेबल गरेर प्रदेशको राजधानी टुङ्गो लगाउनु पर्छ। यसैमा हामी सबैको एउटा चाहिँ कल्याण हुन्छ भन्ने मेरो भनाइ रह्यो।
अब भोलिको कार्यक्रममा केन्द्रीय सदस्य बालकृष्ण खाँड, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा लगायतका नेताहरू आउँदै हुनुहुन्छ। भोलिको मूलभूत मुद्दाहरू के के रहन्छन्, एकदम छोटकरीमा जानकारी गराउनुहोस्।
भोलिका मूलभूत मुद्दाहरू प्रदेशको स्थायी राजधानी बुटवल बनाउनुपर्छ, प्रदेशको नामाकरण गर्न ढिलासुस्ती गर्नु हुँदैन, तुरुन्तै टुङ्गो लगाउनुपर्छ। अहिलेसम्म जुन खालको मूल्य वृद्धि छ, महँगी छ, एकदम चर्को रूपमा करको वृद्धि छ, यसलाई चाहिँ करलाई चाहिँ यो समय सापेक्ष गराउनुपर्छ, जनताले तिर्न सक्ने गरी यसलाई व्यवस्थित गर्नुपर्छ। र जुन खालका हत्या हिंसाहरू भएका छन्, निर्मला हत्याकाण्डदेखि लिएर 33 किलो सुनकाण्डदेखि लिएर बोइङ काण्डदेखि लिएर यहाँको चाहिँ प्रदेशको गाडी काण्डसम्मदेखि लिएर यो बुटवल उपमहानगरपालिकाको बजेट फर्किने घटनासम्मका कुराहरू हुन्, यी अब नियन्त्रित हुनुपर्छ। यो स्थानीय तहमा पनि उहाँहरू असफल हुनुभयो, प्रदेशका तहमा पनि उहाँहरू भ्रष्टाचारीको मुद्दा बिल्लामा उहाँहरू त्यो घेराभित्र पर्नुभयो र केन्द्रमा त कैयौँ गन्नै नसकिने खालका विभिन्न घटनाहरूमा लटपटिनु भएको छ। त्यस कारणले जुन दुई तिहाईको सरकार छ यो एउटा छुट्टै गतिमा अगाडि बढ्नुपर्ने हो, त्यो गति सरकारले पनि देखाउन सकेन, प्रदेशले पनि यस्तो टुङ्गो लगाउने, प्रदेशको निर्वाचन भइसकेपछि र सरकार बनेपछि पहिलो कुरा प्रदेशको राजधानी टुङ्गो लगाउने र नामाकरण गर्ने कुरा पहिलो कामै गर्न सक्नुभएको छैन, धेरै काम बाँकी छन्। पहिलो काम नबनेपछि अरू त 1 2 3 4 भन्ने कुरा त 1 2 नै नबनेपछि ती कुरा रोकिराखेका छन्।
अब तपाईँले भने जस्तै
त्यस कारणले प्रदेश पनि यसमा रोकिनु हुँदैन र स्थानीय तहको पनि लाजमर्दो अवस्था छ बुटवलमा, त्यसबाट चाहिँ मुक्ति पाउनुपर्छ। र यहाँ जुन हामीले परिवर्तनका लागि लड्यौँ, जुन हामीले यहाँका जनताहरूले भोलिको भविष्य हाम्रो आन्दोलनबाट जुन प्राप्त उपलब्धि छ त्यसबाटै हाम्रो भविष्य छ भनेर जुन हामीलाई साथ दिनुभयो, त्यसमाथि बसेर प्रदेश सरकारले केन्द्र सरकारले हामी गिजाइराखेको छ। जनताले हिजो जुन लडेर प्राप्त गरेको उपलब्धि हो त्यसमाथि उपहास गर्ने काम गरिरहेको छ।
अब अहिले प्रदेश नम्बर 5 को जुन अहिले अब स्थानीयकै कुरा गरौँ, प्रदेशकै कुरा गरौँ, प्रदेश नम्बर 5 को गाडी खरिद प्रक्रियामा अनियमित भनेको भनेर व्यापक समाचारहरू पनि आए, अहिले एउटा चर्चाको विषय पनि बन्यो, तर नेपाली कांग्रेस त्यो विषयमा खासै बोलेन,
त्यो कुरा पनि हामीले आमसभामा राख्नेछौँ। होइन, नेपाली चनाखो त यस्तो हो, हिजो रेलिङ भाँच्ने प्रतिपक्षदेखि राखेको बानी परेको नेपाली समाजलाई नेपाली काङ्ग्रेसको भद्रताको प्रतिपक्षमा त्यो शान्त स्वभावमा त्यो कम्प्लेन हुनु, त्यसभित्र टिप्पणी हुनु स्वाभाविकै हो।
जति चनाको हुनुपर्ने थियो त्यो भएन, शान्त स्वभाव।
हाम्रो त्यो क्यारेक्टर पनि होइन, हामी रेलिङ भाँच्ने पार्टीका कार्यकर्ता पनि होइनौँ, हामी ढुङ्गा सडकमा ढुङ्गा उठाएर टोल छिमेकका घरमा ढुङ्गा हान्ने कार्यकर्ता पनि होइनौँ।
तर खासै
हामीले आफ्ना कुरा विचार र बहसका रूपमा राख्छौँ। हाम्रो विरोध पनि त्यही किसिमले रहन्छ, सम्हालिएर विरोध रहन्छ। र यो हामी प्रतिपक्ष भए पनि, हामीसँग मत थोरै भए पनि, हामीसँग हामीले सांसद थोरै जिते पनि यो मुलुकको जिम्मेवार पार्टी, गार्जियनसिप पार्टी हामी नै हो। अरू सरकारमा बसुन्, गाडी चढुन्, भ्रष्टाचार गरून्, दुई नम्बरी गरून्, विभिन्न कुराहरूमा उनीहरू लटपट्टिए पनि यो मुलुकलाई निकास दिने, यो मुलुकको भोलि भविष्य सुनिश्चित गर्ने र मुलुकमा गार्जियनसिप चाहिँ देखाउने पार्टी नेपाली कांग्रेस हो र नेपाली काङ्ग्रेसकै नेताहरू हुनुहुन्छ। त्यस कारणले अरूले के गर्छन्, अरूको हिजोको बाटो कस्तो थियो त्यही बाटो हामीले सम्हाल्नुपर्छ, समात्नुपर्छ भन्ने छैन। यो भद्रपूर्वक आफ्नो असहमति जनाउनु नै हाम्रो विरोध हो।
जस्तै एउटा गार्जेनले कोही मान्छेले गलत गर्छ भने त्यसलाई चाहिँ अलिकति गलत गर्ने मान्छेलाई चाहिँ सही ट्र्याकमा ल्याउन सक्ने कि नसक्ने, यस्ता धेरै छन् अहिले व्यापक। जस्तै निर्मला पन्तको हत्या प्रकरण हेर्नुहोस्, अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन, विभिन्न निर्दोषलाई चाहिँ दोषी ठहर गरेर थुनामुक्त पनि गरेको इतिहासहरू पनि छन्। त्यसमा जुन नेपाली कांग्रेसले जति भूमिका निर्वाह गर्छ त्योभन्दा बढी निर्वाह गरेर साँच्चीकै नेपाली कांग्रेसले दबाब दिने हो भने यिनी घटना पनि बाहिर ल्याउन सक्छ यो सरकारले भन्ने एउटा व्यापक जनगुनासो छ।
हामी घरबाट सडकमा निक्लन खोज्दै सरकार अत्तालिएको छ। हामी चौरामा आउँछौँ र यो चाहिँ गलत हो भनेर भन्छौँ भन्दै सरकार अत्तालिएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले भद्र रूपमै आफ्नो विरोध जनाउँदा जनाउँदै यो सरकार ढलमलाउन सुरु गर्छ। त्यस कारणले हामीले धेरै खालको अशिष्टता जनाउन पनि जरुरी छैन र नेपाली मन मस्तिष्कमा नेपाली कांग्रेस भन्ने उदण्डहरूको पार्टी हो, यो चाहिँ एकदमै नकारात्मक सोच भएका मानिसहरूको पार्टी भनेर हामीले त्यो स्थापित गर्नु पनि छैन। हामीले आफ्नो पार्टीको हिजोको जुन खालको स्थापना कालदेखि अहिलेसम्म 72-73 वर्षमा नेपाली काङ्ग्रेसको जुन खालको एउटा जनमानसमा भावना बनेको छ, नेपाली काङ्ग्रेसप्रति जुन खालको विश्वास बनेको छ, त्यो पनि हामी गुमाउने गरी काम गर्न चाहँदैनौँ। त्यसलाई पनि हामीले कायम राखेर र विरोध पनि एउटा विरोधको शैलीमा विरोध गरेर हामीले भोलिका दिनमा पनि यो भद्र खालको विरोधले पनि यो चाहिँ नेपाली कांग्रेसले गर्ने खालको विरोधले पनि सरकारलाई असर पर्दो रहेछ र यो टुङ्गो लाउन बाध्य हुँदो रहेछ भन्ने खालको निष्कर्ष दिनेमा नेपाली कांग्रेस पुग्छ।
अब अलिकति कुरा गरौँ, नेपाली कांग्रेसको कुरा गरौँ। अहिले नेपाली कांग्रेस आफैमा पनि गुट उपगुटले निकै रोमलिएको छ। यसले गर्दा घरभित्र आफै कमजोरी भएको छ। यसले गर्दा चाहिँ बाहिर अहिले सरकारसँग लड्न सक्ने क्षमता पनि छैन भनेर चाहिँ सरकारमा भएका केही नेताहरूले पनि भनिरहँदै आउनुभएको छ। साँच्चै नेपाली कांग्रेस त्यो गुट उपगुटमै अझै पनि त्यो रोमलिएकै हो?
अब तपाईँलाई मैले कहाँबाट सुरु गरौँ? हाम्रो पार्टी स्थापना भएको आज झन्डै 73 वर्ष लाग्न थाल्यो। नेकपा एमाले भन्ने पार्टी 46 सालमा स्थापना भएर 74 सालमा पार्टी नै हरायो। अब एमाले भन्ने पार्टी छ?
छैन।
नेकपा माओवादी 52 सालमा स्थापना भएर अहिले पार्टी नै हरायो। नेकपा माओवादी पार्टी छ?
तर गठनपट्टि नेकपा भयो, दुईटा पार्टी एकजुट भएपछि।
दुईटा पार्टीले आफ्ना पुराना नामै छोड्नुभयो। हामीले त इतिहासको यत्रो कालखण्ड बेहोर्दा पनि हामीले पार्टीको नाम त परिवर्तन गरेका छैनौँ नि, हामी त जहाँका त्यहीँ छौँ नि। अब हिजो एमाले के गरेको थियो भने इतिहासै समाप्त भयो, माओवादीले के गरेको थियो भने इतिहासै समाप्त भयो। हाम्रो त इतिहास कायम छ नि। अब उहाँहरूको त सुरु भयो, अब कम्युनिस्ट पार्टीबाट नामाकरण सुरु भयो। हिजो गरेका जस अपजस त्यहीँ समाप्त भएर गए। त्यसकारण यत्रो इतिहासको कालखण्डमा आफूलाई कहीँ पनि कस्तै परिस्थितिमा पनि पार्टीको नामलाई, पार्टीको आदर्शलाई, पार्टीको सिद्धान्तलाई कहीँ पनि कमा फुलस्टप नरोकिकन निरन्तर अगाडि बढ्दाखेरि विभिन्न खालका इच्छा आकाङ्क्षा सबैका हुन्छन् र त्यो इच्छा आकाङ्क्षालाई गुट भनिँदैन। विभिन्न खालका नजिकका आफ्ना पनहरू हुन्छन्, हरेक पार्टीमा हुन्छन्। त्यस कारणले नेपाली कांग्रेस त्यो गुटमा अल्मलियो, यो गर्यो त्यो गर्यो होइन।
तर यहाँ त
नेपाली कांग्रेस नबुझेकाले गर्ने कुरा हो। नेपाली कांग्रेस क्याडर बेस पनि होइन। यसमा पार्टीलाई यति पैसा दिनैपर्छ, यति कायम गर्नैपर्छ भन्ने कुनै त्यस्तो पार्टीको आधिकारिकता पनि छैन।
तर केही कोही कोही चुनाव लड्नको लागि नेताहरूले चाहिँ लाखौँ करोडौँ बोकेर चाहिँ के भन्छ अरे पार्टीमा जानुपर्ने भन्ने त बाहिर त हल्ला त आइरहन्छ।
तपाईँ पार्टीको तहमा रहँदा यो नेपाली कांग्रेसलाई बदनाम गराउन भन्नेहरूले भन्ने शब्द हो। मसँग के थियो? मसँग टिकट ल्याउन मैले कहाँनिर के गरेँ? मैले चुनाव लड्न कहाँनिर के गरेँ?
तर तपाईँले पार्टीमा बुटवलमा एउटा लगानी गरेको हिसाबले चाहिँ राम्रो तपाईँले चाहिँ पाउनुभयो भने त्यो उदाहरणको लागि अपवादको रूपमा होला।
तपाईँहरूले मेरो
तर कोही कोही तपाईँले हेर्नुभयो भने चाहिँ नेताहरूले चाहिँ यति पैसा दिन नसकेर चाहिँ म चाहिँ के भन्छ अरे प्रदेश सभाको अथवा प्रतिनिधि सभाको चाहिँ के भन्छ अरे मैले टिकट पाइनँ भन्ने यावत गुनासो पनि त बाहिर त हल्ला त आइन्छ, आइरहेछ।
त्यो आधिकारिक रूपमा हामीलाई जानकारी छैन। अब कसैले आफूले नपाएको कुण्ठ गलत बाटोबाट व्यक्त गर्छ भने त्यो पार्टीप्रतिको इमान्दारिता रहेन। पार्टीमा लाग्ने मान्छेले, पार्टीमा काम गर्ने मान्छेले त्यो खालको कुरा गर्दै हिँड्नु उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब हामी फरक प्रसङ्गतिर आयौँ। हामी कहाँनिर थियौँ भने हामी यो प्रदेशको स्थायी राजधानी किन भएन, प्रदेशको नामाकरण हुन किन ढिला भयो, किन यत्रो चाहिँ कर वृद्धि भयो, किन यत्रा चाहिँ भ्रष्टाचारका घटनाहरू घटेका छन्, किन यो प्रदेश सरकारमा पनि यो गाडी काण्ड भइसक्यो, किन स्थानीय तहमा चाहिँ विभिन्न खालका बजेटहरू फर्किने काण्डहरू भएका छन्।
अब कुरा गरौँ अब
हामी त्यो सन्दर्भतिर थियौँ।
यस विषयमा पनि कुराकानी गरौँ म अलिकति।
अब अहिले जे सन्दर्भ उपयुक्त छ त्यतैतिर लागौँ जस्तो मलाई लाग्छ।
ठिक छ, अब ठिकै छ। मैले अलिकति यो किनकि नेपाली कांग्रेसलाई भोलिको दिनमा जुन आम जनताले विश्वास गरेका छन् त्यो हिसाबले नेपाली कांग्रेस अगाडि बढ्यो, त्यो हिसाबले अलिकति म कोट्याउनु मात्र खोजेको। अब भोलिको कुरा गरौँ, जस्तै ठिक बिहान 11 बजेदेखि राजमार्ग चौराबाट र्याली सहितको कार्यक्रम हुँदैछ बिहान 11 बजे।
बिहान 11 बजी हामीले सबैलाई, पार्टीका सबै साथीहरूलाई, विभिन्न जनसमुदायहरूलाई, सबै सङ्घ संस्थाहरूलाई र समाजका सबै खालका वर्गलाई हामीले दिनको 11 बजे राजमार्ग चौरामा उपस्थितिका लागि हामीले आग्रह गरेका छौँ र यो खुल्ला रूपमै होस् भनेर हामीले सबै वार्डमा माइकिङ गरेका छौँ कि यो खालि पार्टीभित्रको आन्तरिक सूचनाको।
भनेको प्रदेश नम्बर 5 का प्रत्येक जिल्लाबाट तपाईँले कार्यकर्ताहरू झिकाउने अथवा रूपन्देही जिल्लाका माथि
अहिले हाम्रो अरू जिल्लाको यो चाहिँ सामान्य सहभागिता रहन्छ, तर विशेषतः हाम्रो रूपन्देही जिल्लाको बृहत सहभागिता रहन्छ।
कति
र यो कार्यक्रमपछि, यो कार्यक्रम भोलि नै किन राख्यौँ भन्दा माघ 3 गते यो चाहिँ प्रदेशको राजधानी घोषणा भएको दिन, यसलाई हामीले एउटा स्वागतको रूपमा पहिले हामीले यसलाई उत्सवका रूपमा मनाउँछौँ।
दिन मनाइयो
भोलि पनि वार्षिकीका रूपमा स्मरण गर्नेछौँ भोलिका दिनलाई। भोलि साँझ सबै साथीहरूले आफ्ना नजिकमा रहेका मठ मन्दिरहरूमा चाहिँ आफ्नो दीप प्रज्वलन गरेर त्यहाँ उत्साहित रूपमा यसलाई स्मरण पनि गर्नुहुनेछ।
भनेको अस्थायी राजधानीलाई स्थायी होस् भनेर।
नै अस्थायी राजधानी घोषणा भएको दिनलाई स्मरण गरेर कि बुटवल अस्थायी राजधानी घोषणा भयो भनेर। अस्थायी हुँदा पनि खुसी छौँ नि हामी त, घोषणै नभएको भए के हुन्थ्यो? अस्थायी हुनु नै स्थायी हुनु, बाटो त अस्थायी भएर आउने हो नि स्थायीमा।
त्यस कारणले अस्थायी भएको स्मरणमा भोलि हामीले दीप प्रज्वलन पनि गर्छौँ साँझ मठ मन्दिरहरूमा, आफ्ना छिमेकमा रहेका त्यो दीप प्रज्वलन गर्ने जुन ठाउँहरू छन् त्यहाँ हामीले दीप प्रज्वलन पनि गर्छौँ। म यो कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। र भोलि हामीले पहिलो त हामीले रेलीमा त्यो दिनलाई स्मरण गरेर हामीले एउटा उत्साह मनाउनेछौँ र त्यसलाई हामीले खबरदारी सभामा परिणत गर्नेछौँ। यसमा दुईटा कुरा बुझिदिनु पर्यो, एउटा यो उत्सव हो, दोस्रो खबरदारी सभा हो। उत्सव किन हो भने विगत एक वर्ष अगाडि माघ 3 गतिकै दिन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले प्रदेशको अस्थायी राजधानी बुटवललाई घोषणा गरेको थियो। त्यस कारणले यो हाम्रो लागि उत्सव हो। खबरदारी किन हो भने यो संविधानले दिएको समय 6 महिना 1 वर्षभित्र प्रदेशको नामाकरण र प्रदेशको राजधानीको टुङ्गो लगाउनु भनेको छ। त्यस कारणले यो संविधानले दिएको समय प्रदेशको सरकारले, प्रदेशको संसदले त्यो समय कटाउन लाग्यो। त्यो समय अवधि खेर फाल्न पाइँदैन, समयभित्रै यो कुरा टुङ्गो लगाउनुपर्छ र एउटा अस्थायी रूपमा टुङ्गो लगाइसकेको ठाउँ सबैको जनजिब्रोमा बुटवल प्रदेशको राजधानी भनेर झुन्डिसक्यो। अब त्यो जनजिब्रोमा झुन्डिसकेको कुरालाई परिवर्तन गर्न कठिन छ। अब यसलाई नै थायी गर्न सजिलो छ, त्यस कारणले यसलाई थायी गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
तर अहिले त अब त केही जिल्लाका जनसमुदायहरू जनताहरूले के छ भन्दा काङ्ग्रेस प्रतिपक्षी छ, बाहिर छ, सरकारमा छैन, नेकपाको 2/3 दम्ब छ, 2/3 बहुमत छ, त्यसले गर्दा अब कतै बुटवलबाट राजधानी दाङतिर गइ पो हाल्ने भनेर एक खालको एउटा चाहिँ शङ्का पनि उब्जिएका छन्। साँच्चै नै तपाईँ नेपाली काङ्ग्रेसको यो जुन अहिले विरोध अथवा यसलाई चाहिँ जुन तपाईँले एउटा चाहिँ यो सभा गर्दै हुनुहुन्छ, यसले बुटवलै स्थायी राजधानी हुन्छ? आम
अब भोलिको कार्यक्रम मार्फत बुटवललाई थायी राजधानी गराउने जनदबाब सडकबाट पनि सुरु हुन्छ र त्यो सडकमा जनदबाब सुरु भइसकेपछि संसदजीहरूलाई पनि जनताका आवाज उठेपछि जनताबाटै विजयी भएर गएका सांसदजीहरूले जनताका कुरालाई नकार्न सक्नुहुन्न। त्यस कारणले उहाँहरूले पनि सदनमा पनि सोध्न पर्ने बाध्यता उत्पन्न हुन्छ र उहाँहरूले पनि समयमै यो कुरा टुङ्ग्याउनु पर्छ भनेर त्यहाँ छलफल सुरु हुन्छ र त्यो छलफलले एउटा टुङ्गो अवश्य लाग्छ।
त्यसै तपाईँले व्यापक प्रचार प्रसार गर्नुभएको छ, मिडियाहरूमा पनि व्यापक यो विषयमा चाहिँ समाचारहरू आइरहेका छन्। कति जनसङ्ख्या उतार्ने लक्ष्य छ भोलि यो कार्यक्रममा?
अब यो कति भन्दा पनि अत्यन्त बृहत हुन्छ। हामीले सबै खालको जनसमुदायलाई आग्रह गरेका छौँ। यो कुनै राजनीतिक दलको भित्रको विशेष कार्यक्रम मात्रै होइन, यो सबै जनसमुदायसँग जोडिएको, बुटवललाई माया गर्ने, बुटवलसँग कैयौँ वर्षदेखि आफ्नो मन मस्तिष्क जोडिएकाहरूको यो चाहिँ कार्यक्रम हो। त्यस कारणले बुटवललाई प्रदेशको राजधानी भनेर स्थायी राजधानी चाहना राख्नुहुने सबैको कार्यक्रम यो हो, हामीले गरेको भए पनि। त्यस कारणले यो कार्यक्रममा कोहीले रेलीमा सहभागी भएर साथ दिनुहुनेछ, कोहीले कार्यक्रममा बिचमा बसेर साथ दिनुहुनेछ र कोहीले पार्टीको विशेष कारणले आउन नमिले पेटीमा बसेर हेरेर साथ दिनुहुनेछ। त्यस कारणले यो बिचमा बस्ने र हेरेर दुवै किसिमले साथ दिनेको चाहिँ एक खालको कार्यक्रम हो भन्ने कुरा हामीलाई लाग्यो।
अब जस्तै तपाईँले ट्राफिक चोकमा यो कार्यक्रमको आयोजना पनि गर्नुभएको छ, अलिकति जुन एउटा ट्राफिक चोकमा बिच बाटोमा त्यो कार्यक्रमको आयोजना गर्दा अलिकति ठाउँ साँघुरो हुन्छ कि जुन जति एउटा जनसङ्ख्या छ सबैजनाले चाहिँ एकदम आनन्द तरिकाले त्यहाँ केन्द्रीय नेताहरूको सम्बोधन सुन्न नपाउने कि अलिकति साँघुरो स्पेस छ भन्ने एउटा यताकता गुनासो पनि आइरहेका छन्। यसलाई कसरी तपाईँले म्यानेज व्यवस्थापन गर्नुहुन्छ?
यो सबै कुराको सबै ठ्याक्कै मिलेर काम हुँदैन। ट्राफिक चोक भनेको धेरै ठाउँका मानिसहरू जमघट हुने ठाउँ हो र त्यहाँबाट जाने सन्देशले सबै ठाउँमा एउटा राम्रो सूचना प्रवाह हुन्छ।
जमघट हुने ठाउँ।
यही कुरा मैले अनुरोध गर्न चाहन्छु।
अन्त्यमा रेडियो सुनेर बस्नुभएका श्रोताहरूले के भन्न चाहनुहुन्छ?
मैले सबैलाई एकदम विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, अघि पनि भनेको छु, यो सबैको साझा कार्यक्रम हो र अहिले हामीले जुन सजिलो गरी बुटवल प्रदेशको राजधानी प्राप्ति गर्दाखेरि हामीलाई भोलिको चाहिँ पीडाको महसुस भएको छैन। यो कुनै कारणले कतैबाट फुत्कियो भने यो भावी पुस्तासम्मका लागि एउटा पीडा हुनेछ र भावी पुस्ताले हामीप्रति चाहिँ हाम्रा अग्रजहरूले के गरेका होलान् भनेर हामीमाथि चाहिँ एउटा पछिका दिनसम्म चाहिँ भावी पुस्ताले हाम्रो टिप्पणी गर्ने काम हुनेछ। त्यस कारणले बुटवलका हरेक घर घरबाट यो कार्यक्रममा सहभागी भएर प्रदेशको राजधानी कुनै पनि मानेमा कुनै पनि हालतमा बुटवल नै थायी हुनुपर्छ र प्रदेशको नामाकरण लुम्बिनी नै हुनुपर्छ भन्ने कुरामा हामीलाई साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस् त, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ र खस्यौली एफएम सुनेर बस्नुभएका सबै आदरणीय महानुभावहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु।
श्रोताहरू, आज हामी विशेष गरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेस रूपन्देहीले माघ 3 गते बुटवलमा बृहत जनप्रदर्शन तथा खबरदारी सभाको कार्यक्रमको आयोजना गरेको छ र तयारी पूरा भएको छ भनेर जानकारी गराएको छ। यस कार्यक्रमलाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, पुष्प भूषाल, देवेन्द्रराज कणेल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ भोलि ठिक 11 बजे। आज हामी यिनै विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिकाका नगर सभापति खेलराज पाण्डे हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिँदै आजको विशेष बहसमा म कार्यक्रम सञ्चालक गोविन्द बस्नेत बिदा हुन्छु। खस्यौली एफएम 9.8 सुन्दै गर्नुहोला। नमस्कार।